ओके छ ल ब्रदर, ल ल देख्न सक्नुहुन्छ दा चाहिँ बब्बल छ है त। यो चाहिँ यो एरिया अनि यो तल्लो एरिया उहाँहरूले चाहिँ दुईटालाई चाहिँ फिक्स गर्नुभएको रहेछ।
एउटा ल
ल एउटा माछा, ल ल खोङ्गी है यो ऊ तल एउटा माछा छ ल ढाडियामा।
ल गाइस है, ढाडियामा एउटा माछा परिसकेको थियो है।
Hello everyone, welcome back to my channel and new video. आज चाहिँ म आएको छु पेपुवा भन्ने गाउँ स्थितमा है त, जुन चाहिँ मेरो मामाला गाउँ रहेको छ। यहाँनिर चाहिँ स्थानीयहरूले चाहिँ पुरा दुवाली फिसिङ गर्दै रहेछन्। त्यो भएको हुनाले चाहिँ म आएको छु है त दुवाली फिसिङ हेर्नको लागि र तपाईँहरूलाई देखाउनको निम्ति। देख्न सक्नुहुन्छ यहाँ परतिर है त, पुरा आज चाहिँ पुरा झर्नाको फेदमा फिसिङ भइरहेको छ यहाँ परतिर, एकदम बब्बल है त। स्थानीय बासिन्दाहरूले चाहिँ एकदमै बब्बल टाइपले फिसिङ गर्दै हुनुहुनेछ। त्यो भएको हुनाले चाहिँ म नै आज आएको छु र तपाईँहरूलाई नि मैले देखाइरहेको छु कि कसरी आज चाहिँ फिसिङ गर्नुहुन्छ, के कस्तो हुन्छ दुवाली फिसिङ र अर्को माछा चाहिँ यो खोलामा पाइने रहेछ भनेर म तपाईँलाई डिटेल रूपमा देखाइदिनेछु है त। मेरो साथमा रहेको छ साथीहरू मामा है, तपाईँको युट्युब च्यानलको नाम भनिदिनु।
हेलो गाइस, मेरो एमडिओ भ्लग छ, सबैले सर्च गरेर हेरिदिनु होला।
एमडिओ भ्लग है त, सर्च गरेर हेरिदिनु होला, म कोल्याब पनि गरिदिन्छु है त।
म चाहिँ पुरै सिकिरहेको छु अहिले चाहिँ। हुन्छ हुन्छ।
ओके छ, हामी दुईजना रहेको छ आज चाहिँ। आज चाहिँ हामीले जानुपर्ने ठाउँ चाहिँ साथीहरू, ट्याक्कै ठाउँको नाम चाहिँ भनिदिउँ त हल्का।
यो ठाउँको नाम चाहिँ पेपुवा हो। यहाँ चाहिँ पुरै अहिले चाहिँ यो ठाडो खोलामा चाहिँ असला माछाहरूको चाहिँ पुरै स्थानीयले ठेक्का लिएको छ। यहाँ चाहिँ हामी चाहिँ फिसिङ भिडियो लिएर आउनेछु, सबैजनाले हेरिदिनु होला।
ल साथीहरू फाइनली आइसक्यो खोला स्थितमा है त। खोलामा ट्याक्कै हाम्रो माधव मामा अनि सुभाष ब्रदर, सुभाष भ्लग हो नि त।
हजुर, होइन, गाउँले भ्लग, गाउँले, गाउँले भ्लग छ।
ल सुभाष भ्लगलाई पनि माया, ए गाउँले भ्लग, सरी गाउँले भ्लग रहेछ, उहाँलाई पनि सपोर्ट माया देखाइदिनु होला। फाइनली खोलामा आइसकेको छु म पनि। त देख्न सक्नुहुन्छ यहाँनिर खोला है, वा बब्बल छ। यो चाहिँ यो खोला ट्याक्कै अब कहाँ कहाँको उहाँहरूलाई सोध्नुपर्ने हुन्छ होइन, कहाँ कहाँको माछा मार्ने भनेर। देख्न सक्नुहुन्छ यो यत्रो झर्ना छ, यो झर्नाको फेदको माछा मार्न आँट्नु भएको रहेछ। ल पारी जाउँ, उहाँसँग नि कुराकानी गर्नेछु है त। उहाँहरू चाहिँ हुनुहुन्छ फिसिङको लागि। वाउ ल साथीहरू हाम्रो यहाँ काका हुनुहुन्छ। हेलो हेलो काका, दुवाली फिसिङ हुँदैछ हो? ल तपाईँहरूको ठेक्का कुन ठुलो दा मार्नुहुने कि माथिको ठुलो दा? ए ल उहाँहरूले चाहिँ ठुलो दा मार्न आँट्नु भएको रहेछ। अब चाहिँ माथिपट्टि जानुपर्ने हुन्छ अनि उहाँहरूले माछा के कसरी मार्छ त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। कस्तो लाट चिप्लो हुने रहेछ यार, कस्तो चिप्लो यार, उहाँ यस्तो बबल चिप्लो हुने रहेछ। ल अब चाहिँ माथिपट्टि जान्छु है त म पनि। फाइनल आइसक्यो है त फिसिङ स्पोटमा है त, जुन चाहिँ उहाँहरूले यो दालाई चाहिँ लोकेसन फिक्स गर्नुभएको रहेछ। यहाँदेखि ट्याक्कै माथि देख्न सक्नुहुन्छ, यति अग्लो छ, यहाँबाट ठ्याक्कै मान्छे लड्यो भने त चोक्टा लम्टा जान्छ होला यार। ल हेलो हेलो ब्रदर, ल हाम्रो भाइ हेलो, ल के छ?
फिसिङ एकदम बवाल हुनेवाला छ होइन।
बबल हुनेवाला छ।
यो चाहिँ यो पुरै चारवटा पाइपदेखि पानी तान्ने काम भइरहेको छ। अब लगभग यो सुकेपछि माछा चाहिँ यहाँ डेन्जर मर्नेवाला छ।
ओके छ ल ब्रदर, ल ल देख्न सक्नुहुन्छ दा चाहिँ बब्बल छ है त। यो चाहिँ यो एरिया अनि यो तल्लो एरिया उहाँहरूले चाहिँ दुईटालाई चाहिँ फिक्स गर्नुभएको रहेछ। अनि उहाँहरूले पानी चाहिँ टक्कै यो पाइपको द्वारा देख्न सक्नुहुन्छ, यो कतिवटा चारवटा पाँचवटा पाइप लाएर चाहिँ यो यहाँदेखि पानी सर्ट छिराएर चाहिँ यो पाइपको द्वारा चाहिँ तल आउट फाल्नु भएको छ है त। उहाँहरूले ल्याउँदै हुनुहुन्छ सारसामान है, के के सारसामान टक्क टुक्क पारेर ल्याउँदै हुनुहुन्छ उहाँहरूले। ल साथीहरू आइयो है त फिसिङ स्पोटमा। अब हामी यहाँनिर टक्कै पानी सुकुन्जेल रमाइलो गर्दै बस्छौँ है, गफसफ गर्दै बस्छौँ। फेरि बढो, ओहो ल फेरि पानी बढेछ यार, ल यति अग्लो छ।
अहिलेसम्म चाहिँ रेस्ट गर्दै यो पानी चाहिँ सुकाइराखेको छ है त, देख्न सक्नुहुन्छ। पानी चाहिँ यति यति चाहिँ सुकिसकेको छ भन्नुपर्छ है त। यहाँनिर पुरा धमिलो धमिलो आइराखेको छ। ल यस्तो छ है त दुवाली फर्काउने तरिका चाहिँ। वा ल हाम्रो साथीहरू परतिर रहेको छन्। ल देख्न सक्नुहुन्छ यो तरिकाले है। यहाँदेखि पानी चाहिँ यति यति चाहिँ सोसेर गइसक्यो। अब यहाँदेखि ओह्रालो जानुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ हामी यहाँ माथि बस्यौँ है त। ल म यहाँनिर रहेको छु। ल म पनि अब मुनिपट्टि नै जानुपर्छ यार, तलपट्टि गएर हेर्नुपर्ने हुन्छ होइन, के कस्तो हुन्छ। औ बाटो चाहिँ एकदम अप्ठ्यारो छ, लड्यो भने त फेरि डेन्जर छ यार, साथीहरूमा लड्छन् कि। ल पानी चाहिँ यहाँ पर परदेखि पनि चुहिरहेको छ, यहाँदेखि टक्क देख्न सक्नुहुन्छ है त। ल वा बब्बल। ल म पनि अब तलपट्टि जान्छु। ल है त यहाँनिर दुवाली फिसिङमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा पहा, के पहा भन्छ? पहिले पहा। कतिवटा फर्स्ट शिकार हो त्यो? ल साथीहरू फर्स्ट शिकार एकछिन त्यहाँ बाहिर राख्नु न, हेरौँ न। ल है त यहाँनिर शिकार एउटा भइसक्यो। यहाँनिर दुवाली फिसिङ चाहिँ यो तरिकाले भइरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो सरहरूले पुरा खटिराख्नु भएको छ है त यहाँनिर। ल है त देख्न सक्नुहुन्छ यो कतिवटा, यो एउटा खै हेरौँ त, धेरै छन्।
दुईटा त समस्या।
हो ल ल साथीहरू शिकार ल दुईवटा पक्रिसक्नु भएको रहेछ। ल यही तरिकाले दुवाली फिसिङ चलिरहेको छ। अनि यहाँ तल्लो स्टेप चाहिँ फर्स्टमा गरिएको भए सायद हुन्थ्यो होला, माथिल्लो स्टेप भएको हुनाले आज सकिन्छ सकिँदैन आइरहनु साथीहरू, हेर्नुपर्छ भरे है। रातभरि भए पनि उहाँहरूले चाहिँ पक्रिने हुने अरे। अब हामी त बाहिर यसो भिडियो सुटको लागि मात्रै आयो, देख्न सक्नुहुन्छ ठाउँ चाहिँ। ल है त यही तरिकाले फिसिङ भइरहेको छ। अब चाहिँ म माथिपट्टि जान्छु, माथिपट्टि के कस्तो भइरहेको छ त्यो पनि तपाईँहरूलाई म देखाइदिनेछु है त। र म चाहिँ अहिले तल्लो स्टेपदेखि माथिल्लो स्टेपमा आइसकेको छु। यहाँनिर चाहिँ साथीहरूले पुरा माछा निकालिरहेको छन्, भन्न नमिल्ने होइन। कति बेला सुक्छ यो? ल अझै पनि फेरिबाट 2-3 घन्टा चाहिँ लाग्छ अरे। यहाँनिर देख्न सक्नुहुन्छ यति चाहिँ सुकिसकेछ। अघि चाहिँ यो पानी चाहिँ ट्याक्कै यहाँ माथिसम्म रहेको थियो भने अहिले चाहिँ पुरा सुकेर तलसम्म पुगिसकेको छ है त। ल है जे जस्तो भए पनि उहाँहरूले आज बब्बलै माछा निकाल्छ होला, राति रातिसम्म भए पनि उहाँहरूले चाहिँ अब निकाल्नुहुन्छ होला जस्तो लागिरहेछ। वाउ लास्ट चिप्लो छ। ऊ तल्लो स्टेपमा नि काम गरिराख्नु भएको छ उहाँहरू चाहिँ। यो चाहिँ अब दोस्रो स्टेप हो भने यहाँ माथिल्लो स्टेप चाहिँ फर्स्ट स्टेप है त। उहाँहरूले चाहिँ यो ठाउँलाई चाहिँ प्राथमिकता दिँदै हुनुहुन्छ। ल लास्ट चिप्लो छ यार साथीहरू। ओहो चिप्लो चाहिँ एकदम बब्बल। ल कतिवटा तिनवटा पाइप चाहिँ यहाँदेखि लाउनु भएको छ। ओहो अझै एक मान्छे बाँकी होला नि, अझै बाँकी छ मोटामोटी है। ल
3 भागमा एक भाग छ।
ल ठिक छ ठिक छ। ल यही तरिकाले पानी फालाइ चलिरहेको छ है त। आज चाहिँ यो फिसिङको लागि पानी नसुकेर ट्याक्कै है यो एरियाको चाहिँ पानी त्यतिकै छोडेर अब जानेवाला छौँ हामी घरतिर। ल आज नसक्ने हो काका?
सकिँदैन भोलि मात्रै।
हो ल सबैले सक्दैन भन्दै हुनुहुन्छ, त्यो भएको हुनाले साथीहरू अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ घरतर्फ है। ल ब्रदरहरू हो फर्किने हो।
अब घरतिर।
ल
ल ल ल घरतिर अब सकिएन आज।
सकिएन सकिएन। ल ब्रदरको के छ च्यानलको नाम? हाम्रो साना ब्रदरको भनिदिउँ त नाम। ल अँ
मेरो एम्फू भ्लग
चल्ती रुङ्ने होइन,
एम्फू भ्लग्सलाई सपोर्ट माया देखाइदिनु होला है त।
एफएमयु।
ल
रुङ्नु
ल
ल जाउँ। के भएछ अरे?
रुङ्नु भन्छ यो फेरि।
जाउँ न त हामी उता त्यहाँ व्यवस्था गरेर राख्नु गएर फोन लगाउनु।
ल फोन गरेर बुझाउँ न है। ल साथीहरू अब चाहिँ हामी एकैछिन जानेछौँ घरतर्फ। अनि भरे भयो भने रातभरि भए पनि आज चाहिँ माछा निकाल्ने कुरो पनि भएको छ, कि त भोलि मात्रै निकाल्ने भए पनि हुन्छ। आज चाहिँ हामी जानेछौँ अब घर घरमा एकैछिनलाई, अनि भरे राति आयो भने आउँछ, न त भोलि मात्रै आउनेवाला छ है त।
अहिले चाहिँ हामी आइपुगिसकेको छ यहाँनिर हाम्रो ब्रदरहरूको एउटा सानो छाप्रोमा है त। यहाँ देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदम बब्बल रहेको छ। वाउ, बब्बल छ। अनि यहाँ परतिर चाहिँ बाख्रा नि पाल्नु भएको रहेछ, त्यो चाहिँ अब भरे भोलितिर देखाउँला। अनि यहाँनिर हाम्रो साथीहरू, हेलो हेलो, माम पाएको नि होइन?
हेलो गाइसहरू, हामी पकाउँदैछौँ।
ल आज चाहिँ फिसिङको लागि चाहिँ झुर भयो है।
आज चाहिँ समयले साथ दिएन है गाइसहरू।
के गर्ने हो त अब? ल
आज हाम्रो चाहिँ पा हन्टिङ अब हान्नु जानुपर्छ बेलुका, प्लान चाहिँ त्यो छ, अब हेर्दै जानु होला, भिडियो हामी लिएर आउनेछौँ।
त्यही प्लान भयो है त। के कस्तो हुन्छ होइन, बा अरू अरू नै हन्टिङ पनि हुनसक्छ होइन। फ्रग हन्टिङ चाहिँ हामीले विशेष टार्गेट गरिराखेका छौँ।
किनभने हामी अप्सनमा कन्फ्युज हुँदैछौँ, किनभने अब
त्यो भएर चाहिँ होइन के हुन्छ भरे थाहा हुन्छ। अनि आजको हाम्रो स्टे गर्ने ठाउँ चाहिँ साथीहरू यहाँनिर है त, ट्याक्कै यहाँनिर सुत्ने ठाउँ पनि रहेछ, यहाँनिर सुत्नेवाला छौँ। अब ओढ्ने ओछ्याउनेको व्यवस्था पनि रहेको छ। अनि माम चाहिँ यहाँ पाकिसक्यो। अनि सब्जीको व्यवस्था चाहिँ एकछिनपछि हामी गर्छौँ है। ओके छ साथीहरू, ल रात पर्नलाई पर्खिन्छौँ अनि यता यता गर्दै रमाइलो गर्दै बस्छौँ है त। अहिले चाहिँ हामी फ्रग हन्टिङको लागि तयारी भइसकेको छौँ है त। ल हाम्रो साथीहरू यहाँनिर ल है त। ल आज चाहिँ बब्बल हन्टिङ हुनेवाला छ है, नाइट हन्टिङ। ओ बिजुली चम्किन्छ यार, ओ my God danger छ यार।
ल गाइसहरू,
आज चाहिँ डेन्जर फ्रग हन्टिङ हुनेवाला छ है। ओके रेडी?
म चाहिँ एकदम यसरी प्लास्टिकले सजिलो हुन्छ, अनि पा चाहिँ मार्नु पर्यो नि त धेरै।
ल धेरै नै हान्ने हो आज होइन।
हो र?
लु आकाश पनि कराउँदैछ, पुरा च्यालेन्ज गर्नुपर्छ नि त हामीले आज।
अहो आकाश त हौ,
आज चाहिँ हामीले मौसमलाई पनि च्यालेन्ज गर्नेछौँ। अनि पा चाहिँ एकदमै डेन्जर फ्रग हन्टिङ डेन्जर पाहाहरू ल्याउनेछौँ है। हेरौँ के कति भेटिन्छ। अब दिउँसो माछा हामीले जुन फिसिङको लागि चाहिँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ सकिएन, त्यो लोकेसनतिर पनि सायद पुग्छ या पुग्दैन है, भरे नै थाहा हुन्छ। ल जाऊँ है बिस्तारै।
एकछिन
ल let's go everyone. Finally साथीहरू अहिले चाहिँ हामी ट्याक्कै खोलामा आइपुगिसकेको छ है त यहाँनिर। वाउ पुरा धुवा, साथीहरू त रहेछन् हो। ल रहेछ यार साथीहरू त, पुरा साथीहरू चाहिँ यहाँनिर रहेछन् हो। पानीले भिजिसक्यो होला सायद। ल यहाँ परतिर ल हाम्रो साथीहरू यहाँ आएर बसिरहेका छन्। ल फ्रग हन्टिङको लागि आइयो। अनि विशेष चाहिँ यो फिसिङको जुन पुरानो लोकेसन स्थितमा आइसकेको छ हामी चाहिँ। अब उहाँहरूले के गर्दै हुनुहुने रहेछ, के भयो हो? पहा खै देखाउ त भाइ, कतिवटा? एउटा। ल रोशन भाइले ओ भिजिसकेछ यार। पानी कति सुक्यो हो? रुङ्गेर बसेको हो?
सकिनु आँट्यो होला।
ए ल ल साथीहरू फाइनली हामी चाहिँ लोकेसनमा छौँ है त। ल यो तरिकाले बाफ रे बा, ल आइयो यहाँनिर साथीहरूले चाहिँ पुरा अझै फिसिङ गरिरहेको रहेछन्। ल साथीहरू नाइट हन्टिङ भइरहेको छ है त। यहाँनिर चाहिँ पुरा दाँत सुकेर पनि माछा निकालिराखेको रहेछ है त। यहाँनिर चाहिँ हेरौँ है त। ल पानी सोच्दै सोच्दै माछा चाहिँ निकालिराख्नु भएको छ उहाँहरूले। नाइट हन्टिङ है त, जुन चाहिँ दिउँसो देख्नु भएको थियो त्यो एरियामा चाहिँ अहिले माछा पुरा निकाल्दै हुनुहुन्छ यहाँनिर। त्यो धेरै निकालिसकेछन् हो। ल है त यहाँनिर चाहिँ पुरा माछा निकाल्ने कार्यक्रम चलिरहेको छ। ल देख्न सक्नुहुन्छ है पुरा यो चाहिँ। ल पानी आयो भन्दै भन्दै होइन माछा हेरौँ त, यो छाता पक्रिनु त। ल म यहाँ हेर्छु ल। ल राति राति माछा पक्रायो है, लास्ट डेन्जर हन्टिङ भयो यार यो त। ओ my God माछा त यार ल बब्बल रहेछ ल जे भए पनि। ल अझै पक्रिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर। ल हो नाइट हन्टिङ डेन्जर भयो यार, डेन्जर। ल
पानी मिलाउनु जानु न एकजना।
ल उहाँहरूको टिमले हो ठेक्का लिनुभएको, राति राति पक्रिँदै हुनुहुन्छ है त माछा। ल है त, डेन्जर भयो यार, डेन्जर। ओ my God साथीहरू है, फर्स्ट टाइम साथीहरू, फर्स्ट एक्सपिरियन्स हुँदैछ राति राति माछा, त्यो पनि यस्तो डेन्जर है, डेन्जर ठाउँमा। ल यहाँतिर पनि अब के के पाहाहरू पनि हुनसक्छ, माछाहरू पनि हुनसक्छ होइन। ल हेरौँ है त बिस्तारै। ल यहाँ चाहिँ माथिदेखि पानी पनि बगेर आइरहेको छ। ल ल माछा उहाँहरूले अब यहाँ तरिकाले पक्रिँदै हुनुहुन्छ है त यहाँनिर।
गाइसहरू, यहाँ चाहिँ पानी चाहिँ बढिरहेको छ क्या, किनभने पानी बढिरहेछ है।
ओहो ऊ आयो ठुलो।
माथिबाट हामी त्यसरी मार्दैछौँ।
ओहो ओहो ओहो। ल केटाहरूले चाहिँ ठुल्ठुलो दह्रो दह्रो माछा यहाँदेखि झिकिराखेको छन् है त। ल फेरिबाट निकाल्छन् होला, हेरौँ। वाह माछा चाहिँ बब्बल भइरहेको यहाँनिर दाम। ल यो भाइले त ए
माथिबाट निकाल्दैछ।
यो मात्रै होइन,
दह्रो निकाल त यार।
भाइको एकदम सङ्घर्ष छ, मेहनत कडा छ नि त, किनभने माछा पनि ठुल्ठुलो माछा निकाल्दैछ।
फर्स्ट टाइम देखिरहेको छु यार नाइट फिसिङ है त।
यो ढुङ्गो सबै
एकदम नाइट फिसिङ डेन्जर छ क्या, डेन्जर फिसिङ हो क्या यो चाहिँ, बब्बाल हो यो चाहिँ।
डेन्जर छ, डेन्जर। उहाँहरूले चाहिँ अब यहाँनिर माछा पक्रेर पनि हिँडिसक्नु भएको छ उहाँहरू है। ल हामी चाहिँ यहाँनिर रहेको छौँ, उहाँहरूको टिम अब जानुभयो। ल लास्ट चिप्लो छ यार ठाउँ चाहिँ। ल उहाँहरूले बाल्टिनमा माछा बोकेर हिँड्नुभयो। ट्याक्कै आजको फिसिङ स्पोट एरिया भनेको चाहिँ यहाँनिर रहेको थियो। यहाँ ठुलो दाहा रहेको थियो। यो दाहा चाहिँ उहाँहरूले टक्क बन्दोबस्त गरेर राति राति भए पनि माछा चाहिँ फाइनली उहाँहरूले पक्रेर चाहिँ लगिसक्नु भएको छ। ल हामी पनि अब लाग्नु छ बिस्तारै। ल है त, ल अब उहाँहरू सब लाग्नुभयो, हाम्रो टिम पनि अब जान्छ होला। के हो माछा त अब सब उहाँहरूले प्याक गरिसक्नु भएको छ, उहाँहरूको सिकार हो नि त। अनि त्यो भएको हुनाले के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। हामी चाहिँ अब फ्रक हन्टिङ पा हन्टिङ गरेर लिएर जान्छौँ होला। ल उहाँहरूको टिम चाहिँ लाग्नुभयो है त। अब ल लास्ट डेन्जर छ यार। ओ
पुरा आयो अरे यो झरीले।
जे जस्तो भए पनि माछा अलिअलि पक्रिनु भयो नि त होइन, त्यही खुसी।
हल्का एक दुईवटा चाहिँ भयो।
भोलि छोड्नु भएको भए त साथी यो माछा सब उम्किन्थ्यो नि त होइन, पानी भर्थ्यो,
रातभरिमा पानी पुरै फुल हुन्छ नि यो त।
फुल हुन्थ्यो। ल जे जस्तो भए पनि माछा पक्रिन सफल
महाबिजोग आज सायद माछाको पाप पो लागेको हो कि
हुनसक्छ।
सामान त ल्याएको लाग्यो।
ल उहाँहरू अब लाग्नुहुन्छ, हामी चाहिँ एकैछिन हन्टिङतिर लाग्छौँ है त। माछाहरू यसो हेर्दैछौँ यहाँनिर खोङ्गीमा। खै कत्रो परेछ?
गाडीमा पैसा नि माछा
ओहो ठुलै परेछ,
निकालौँ ल।
निकालिदिउँ निकालिदिउँ।
ओ
गाइसहरू,
ठुलै निकालो यार साथीले।
खै हाम्रो यस
हातै पक्रिनु एकैछिन माछालाई होइन।
यस नेट फिसिङ।
Yes night fishing, night fishing.
fishing बाबा।
अब थाम्ने एउटा हान्नुपर्छ, थाम्ने।
ल बब्बल यार, जिन्दगीमा पहिलो पटक साथीहरू राति राति माछा मारियो है त। फर्स्ट रेकर्ड ब्रेक भयो होला लगभग है।
ओए
प्रायः मान्छेहरूले यो दुवाली फिसिङ चाहिँ दिउँसो मात्रै गरिराखेको हुन्छन् भने आज चाहिँ राति राति दिउँसोदेखि स्टार्ट गरेको राति राति है त।
होइन, फर्स्ट रेकर्ड त फेरि होइन नि, फर्स्ट रेकर्ड चाहिँ दुवालीमा मारेर छ कतै।
अँ त्यही त फर्स्ट रेकर्ड भयो क्या। ल त्यो साथीहरू यो तरिकाले फिसिङ चलिराखेको छ है त। फेरि पनि बट्टा पाहाहरू अनि माछाहरू हेर्नुपर्छ है त। माछा यहाँनिर त छैन यार, यहाँ चाहिँ माछा बगेर आउँछ होला एकछिनपछि। अनि मामाहरूले अब यहाँ तल चाहिँ माछा छ कि हेर्ने भन्ने कुरो गर्दै हुनुहुन्छ है। अघि हामीले दुई चारवटा माछा यहाँ लगाइसकिएको छ। अब यहाँ अगाडि जाउँदा रहेछ, माछा चेक हुँदैछ, चेक। ल खोङ्गी है यो, ऊ तल एउटा माछा छ ल ढाडियामा।
ल गाइसहरू, ढडियामा एउटा माछा परिसकेको थियो है।
ल म यहाँ फक्म गर्छु ल, उफ्रिन्छ होला नि।
ल उफ्रिने सधैँ हुन्छ।
ल यहाँ माछा है, ल लाग्यो है त माछा।
ल ल भाइ फेरि यहाँ हालिदिउँ त, ल
ल अनि फेरि थाप्नु है हामीले, यो फेरि थापिरहेको
यहाँ हालिदिउँ।
थाप्नुपर्छ है।
छौँ। ल है त आयो है पास। ल
आज तरकारी पुगिहाल्छ आज।
तरकारी पुग्यो, सब्जी पुग्यो साथीहरू है त। यहाँ तल चाहिँ एउटा परेछ, दुई तिनवटा।
अझ हाम्रो होइन, अझ हाम्रो भ्लग कता चल्छ किनभने नि घर नि त्यस्तो छ उताको सानो।
हो नि साथीहरू, हामी चाहिँ छाप्रोमा बसेर आज चाहिँ फ्रग हन्टिङ प्लस फिसिङ पनि चलिरहेको छ राति राति है त। ल देख्न सक्नुहुन्छ कोही छैन, उहाँहरूको टिम चाहिँ गइसक्नु भएको छ, हाम्रो टिम मात्रै रहेको छ है त यहाँनिर। ल है त साथीहरू, यही तरिकाले हामी चाहिँ राति राति माछा झिकिराखेको छ, निकालिराखेको छौँ भन्नुपर्छ है त। जुन चाहिँ उहाँहरूको दुवाली थियो अनि उहाँहरूको दुवालीमा उहाँहरूले छोडिसक्नु भएको दुवाली हो। अनि यहाँनिर चाहिँ एक दुईवटा परेको रहेछ यहाँनिर यो ढाडीमा, ल देख्न सक्नुहुन्छ ढाडियामा ल निस्किरहेको छ है।
ढडियामा ढडियामा ढडियामा
ल यो एउटा यो गतिलै पर यार, जिउँदैछ, हल्लिरहेछ।
गतिलै परेछ।
ल साथीहरू, यही तरिकाले राति राति माछा निकालिराखेका छौँ। अनि यहाँनिर यो एउटा, अनि अर्को नि यहाँ नि छ यार, कहाँ छ त्यो सानो पनि छ है।
अर्को पनि रहेछ सानो।
अनि हामीले पा पनि लिइसकेका छौँ अनि माछा पनि रहेको छ।
ल
हामी चाहिँ अब यो माछा पाहरू लिएर जान्छौँ है। अब चाहिँ हाम्रो वासस्थानतर्फ, जुन चाहिँ हाम्रो ब्रदरको एउटा सानो झुपडी छाप्रो रहेको छ, त्यहाँनिर चाहिँ हामी बस्नेवाला छ आज गएर। ल ढिलै नगरिकन अब हामी लाग्छौँ है त। फाइनली आइसक्यो हाम्रो वासस्थानमा है। आजको रात चाहिँ हामीले यहाँनिर काट्नेवाला छौँ। हाम्रो यहाँनिर मामा प्लस भाइ दुईजना रहेको छ, उनीहरूको चाहिँ लास्ट यहाँनिर जुकाले सक्यो सक्यो भन्दै हुनुहुन्छ। जुका हेर्नुपर्छ यार, ए जुकाहरू त साँच्ची यार, मेरो नि खुट्टातिर पुरा जुका कति आएछ।
खुट्टाभरि
ल वासस्थानमा आइयो, लास्ट गाह्रो छ नि है, सर्भाइभ गर्न लास्ट डेन्जर गाह्रो हुन्छ है त।
जुका त
आज चाहिँ फर्स्ट टाइम साथीहरू है फ्रग हन्टिङ पनि भयो, अनि प्लस त्यहाँनिर जुन चाहिँ दुवाली फिसिङ दिउँसैबाट उहाँहरूले गर्नुभएको थियो, त्यहाँनिर चाहिँ हामीले आज अहिले माछा लिएर आयौँ। अनि राति राति नाइट फिसिङ पनि फर्स्ट टाइम हेरियो र आफैले पनि अनुभव लियो के कस्तो हुन्छ भनेर। लास्ट भिजिसक्यो। ल ढिलै नगरिकन अब यहाँनिर हाम्रो बन्दोबस्त गर्नुपर्ने हुन्छ। हाम्रो पा प्लस माछाहरू पनि छ, तिनीहरूलाई पनि बन्दोबस्त गर्छ। फर्स्ट अफ अल आगो फुक्छौँ है त। आजको हाम्रो सिकर रहेको छ दुई थरीको है, देख्न सक्नुहुन्छ यहाँनिर पा पनि रहेको छ। यो चाहिँ के पा भन्छ यहाँनिर ब्रदर?
पाइहालेँ
पायाले पायाले
पैले, हाम्रोतिर कबाङ भन्छ, यो पाइले पा रहेको छ भने चाहिँ यो के भन्छ?
कबङ पा
सुक्सम्बा हो यो।
यो सुक्सम्बा, हाम्रोमा सुक्रिङ भन्छ हाम्रो गाउँमा चाहिँ है त।
एकदम औषधि हो।
ल अब ठाउँ अनुसारको नाम हुन्छ नि त। अनि यहाँनिर हाम्रो चाहिँ माछा पनि रहेको छ है त।
यो फेरि किर्मिक हो, किर्मिक किर्मिक
यो किर्मिक सानो, किर्मिकै भन्छ हामीले पनि।
ल किर्मिक खोइ, किर्मिक पा
ल किर्मिक
किर्मिक
यो ल आजको हाम्रो चाहिँ दुईटा यो सानो पा हेर्नु होला।
थरी थरीको सिकारहरू रहेको छ यहाँनिर चाहिँ। ल वाउ बब्बल यति रहेको छ सिकार चाहिँ, देखिहाल्नु माछा अनि यो पा अनि म यहाँ अनि हाम्रो साथीहरूको साथमा हामी चाहिँ आज यहीँनिर बस्नेछौँ अनि पक्कै तुल्याइ गरेर खानेछौँ।
यो पा चाहिँ गाईहरू यसको यो पोथी हो, यो चाहिँ यो सानो चाहिँ ल गाइसहरू यसको भाले जोडी चाहिँ किर्मिक भन्छ। यो भाले, यो चाहिँ भाले हो।
यो चाहिँ पोथी है त्यसको।
पोथी।
आजको हाम्रो शिकार यो माछा। ल गाइसहरू दुईटा पाक छ, अब हेर्दै गर्नु होला
ल ल दामी दुई थरीको सिकार रहेको छ। ल हामीले कसरी खाने अरे छोटकारीमा भनिदिउँ त।
यसलाई झोल बनाउने, यसलाई चाहिँ फ्राई गरेर हामी तेलमा तारेर
झोल अनि पालाई चाहिँ फ्राई।
तारेर।
खानेवाला छौँ यो चाहिँ दामी हुनेछ जे होस् है।
ओके ल दुई तरिकाले हामी चाहिँ बनाएर खानेछौँ है त।
ल
ल ढिलै नगरिकन अब काम स्टार्ट गर्छौँ।
स्टार्टिङ गर्ने।
हाम्रो पाहा फ्राई, वाउ, ल चट्ट पारेर है। ओहो, कराईमा अटाएन है हाम्रो पाहाहरू। ल पाहा फ्राई चलिरहेको छ हेर्नु साथीहरू यहाँनिर। वाउ, ल है त अझै पनि फ्राई गरिसक्नु चाहिँ बाँकी यति रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै। अनि यहाँनिर चाहिँ टक्क है फ्राई भइरहेको छ। फ्राई गर्ने सिस्टम ल फर्स्ट टाइम है युनिक तरिकाले हामीले फ्राई गरिरहेका छौँ पाहाहरूलाई, त्यो पनि।
लेखे चम्किने मान्छे हो फेरि नि।
यहाँनिर हाम्रो माछा फ्राई भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अनि हाम्रो पाहा फ्राई रहेको छ यहाँनिर है त। वाउ, माछा प्लस पाहा है त। यहाँनिर चाहिँ सब रेडी भइसकेको छ। अब चाहिँ पाकिसक्यो। वाउ, वाह बाबा, टेस्ट गर्ने ब्रदर, ल टेस्ट हानिदिउँ न।
दामी छ है। एउटा हानिदिउँ ल।
ल हानिदिउँ त टेस्ट कस्तो छ,
आम्मामा, A1 special.
ठिक छ होइन? जे हो भने A1 छ अरे होइन। म पनि यहाँनिर टक्क थोरै टेस्ट गर्छु ल।
टेस्ट गरौँ। ओके,
ल ल टेस्ट गर। वाउ,
दामी छ।
दामी छ, टेस्ट चाहिँ एकदम बब्बल छ। यहाँनिर माछा पनि पाकिरह, अनि यहाँनिर पाहा पनि भइसक्यो। अब एकैछिन पाकिन्जेल हामी गफसफ गर्दै बस्छौँ, पाकिसकेपछि अनि खान्छौँ, अनि खाएर सुत्नुपर्छ है।
सुत्ने हो त्यसमा।
तयारी भएर हानिदिउँ त, दामी छ। ल खाइयो है त आज। राति 11 बजिसक्यो नि अनि।
ठ्याक्कै 11 बज्यो।
ल पाहा राति राति अब नाइट हन्टिङ यस्तै हुन्छ नि त।
यस्तै हो।
दामी छ, दामी छ माछा। लेग पिस दामी छ। खाना खाएर टक्क है सुत्ने ठाउँ चाहिँ यहाँनिर हामीले व्यवस्था गरिराखेको छौँ भन्नुपर्छ है त। यहाँनिर सुत्नेवाला छौँ। अनि बाहिर चाहिँ पानी पनि परिराखेको छ, पुरा धुवा उडिरहेछ। यहाँ ब्रदरहरू पनि अब धुइधाइ गर्दैछन् भन्नुपर्छ है त। मैले चाहिँ यहाँनिर टक्कै बिस्तारा सुत्ने ठाउँ चाहिँ बन्दोबस्त गरेँ। अनि बाहिर चाहिँ लास्ट ठुलो पानी परिराखेको छ है त। जे जस्तो भए पनि सर्भाइभ गर्नुपर्ने हुन्छ है त। आज चाहिँ हामीले त्यो माछा अनि पाहासँग खाइयो, बब्बलाई मिठो थियो है त। फर्स्ट टाइम यो पेपुवाको माछा पनि ट्राई गरियो। पहिला त सानो सानोमा म बस्दाखेरि पनि मैले ट्राई गरेँ जस्तो लाग्दैन होइन। पाहा चाहिँ खाएँ होला सायद एक दुई पटक, तर यो माछा चाहिँ ट्राई गरेको थिइनँ। फर्स्ट टाइम साथीहरू ट्राई गऱ्यो, एकदम यम्मी मिठै थियो भन्नुपर्छ है त। ल हाम्रो ब्रदरहरू ल सुत्ने ठाउँमा अब आइयो है त।
ल अब चाहिँ सुत्नेवाला छौँ। त्यही हो साथीहरू, अब रमाइलो गर्दै हामी बस्छौँ अनि गफसप गर्छौँ एकैछिन अनि सुत्छौँ।
गफसप एकछिन हुन्छ, त्यस पछाडि हामी सुत्ने।
ओके साथीहरूलाई ल है त गुड नाइट भन्नुपर्ने हुन्छ। अब भोलि बिहानै भेट्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहीँ बिस्तारामा टक्क गएर सुत्नेवाला छौँ है त।
होला।
हेलो गुड मर्निङ एभ्रीवान है। आज चाहिँ अहिले चाहिँ बिहान भइसक्यो, बिहान भन्दा पनि दिउँसै भइसक्यो भन्नुपर्छ है त। म त भर्खरै उठिरहेको छु अनि यहाँनिर हाम्रो ब्रदर त अघि उठिसक्यो है।
बिहानै उठेको नि,
अनि राति माछा पनि ल्याइयो अरे हो। कति ल्याइएछ देखाऊँ न।
राति हिजो
ल रातिको शिकार है त। ल ब्रदर चाहिँ गएर रहेछ ढाडियामा हेर्न, यसो कति ल्याएछ।
ढडियामा छैन धेरै।
ए दुई चारवटा रहेछ है, चार पाँचवटा रहेछ। ल यति माछा चाहिँ परेछ अरे ढाडियामा। ल यति माछा लिएर आएर रहेछ। हेलो हेलो मामा, मर्निङ।
साँच्ची मर्निङ।
कति टाइम भएछ त अहिले बिहान?
अहिले 8-9 बज्न आँटिसक्यो।
9 बज्न आँटिसक्यो है त।
रातिको माछा यो।
रातिको माछा यति ल्याइएछ।
साँच्ची
ल ल म पनि बाहिर गएँ ल। ल है त साथीहरू, अब बाहिरी भ्यू तपाईँहरूलाई म देखाइदिनेछु। टक्क आज चाहिँ हामी टक्क यो खालको झुपाडीमा बसेको छौँ होइन। यहाँ हाम्रो भाइहरूको दामी बस्ने ठाउँ वासस्थान रहेछ। यहाँनिर बसियो अनि बाख्रा पनि पाल्नु भएको छ उहाँहरूले चाहिँ। यहाँ परतिर बब्बल टाइपले है त देख्न सक्नुहुन्छ, यहाँनिर बाख्रा पाल्नु भएको छ। बाख्रा चाहिँ खोरैभरि रहेछ।
बिहान
त्यही हो, अब चाहिँ हामी मामसाम बिहानको अब खानुपर्ने हुन्छ, बन्दोबस्त गर्नुपर्ने हुन्छ। अनि वासस्थान चाहिँ यस्तै रहेको छ उहाँहरूको चाहिँ।
यस्तै भिडियो।
यो चाहिँ अलैँची बगान रहेको छ। अलैँची बगानमै चाहिँ उहाँहरूले पुरा दामी खालको घर बनाउनु भएको रहेछ, सानो छाप्रो होइन। अनि यहाँनिर बसिएको छ। ल देख्न सक्नुहुन्छ अलैँची बगानहरू। ल है त, ल देखिहाल्नुभयो ठाउँ, मामा त्यहाँ हुनुहुन्छ। त्यही हो साथीहरू, तपाईँहरूलाई यो नाइट फिसिङ भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानल हेर्न हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै। अनि मेरो साथमा हुनुहुन्छ एम्फू भ्लग र हाम्रो मामा है त, दुई तिनजना रहेको छ, उहाँहरूलाई पनि कोल्याब मेन्सन गरिदिन्छु, उहाँहरूलाई पनि साथ सपोर्ट र माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone. हाम्रो यहाँ भाइको बाख्राहरू है यति धेरै पाल्नु भएको रहेछ। वा ल बाख्रा पालन व्यावसायिक रूपमा गर्दै हुनुहुने रहेछ उहाँले चाहिँ। ल देख्न सक्नुहुन्छ बाख्राहरू यति धेरै, वा ल खसीहरू पनि होला सायद यहाँनिर होइन, खसी माउहरू अनि उहाँको बस्ने ठाउँ। ल है त साथीहरू, देखिहाल्नु भयो भिडियो चाहिँ मैले इन्ड गरिसकेको थिएँ, तर भाइको यहाँनिर बाख्राहरू चाहिँ अब बाहिर निकाल्दै हुनुहुन्छ, त्यो भएको हुनाले हल्का छोटो भिडियो मैले लिएको छु है त। अब चाहिँ हामी नेक्स्ट कन्टेन्ट नेक्स्ट फिसिङ भिडियोको लागि जाँदैछौँ खोलातर्फ है त।